आज फेरि हामी चाहिँ लगातार ट्रेड टावर कम्पनी र सानवी इनर्जी कम्पनीलाई चाहिँ रेगुलर अपडेट गराउने क्रममा आज फेरि लगातार तेस्रो पटक लिएर आएका छौँ सजिलो ज्ञान युट्युब च्यानलमा। सम्पूर्ण दर्शक साथीहरूलाई स्वागत छ। सुरु गरौँ। हाम्रो पहिलो कम्पनी रहेको छ trade tower company. Trade tower कम्पनीले चाहिँ आज प्रिओपनमा यसको कारोबार भएको थिएन न, आज दिनभरिमा कम्पनीको सेयरमा 510 किताको कारोबार भएको थियो भने आजको ट्रेड टावर कम्पनीको टर्नओभर 2,47,527 रुपियाँको यसको आज टर्नओभर आएको छ भने आज कम्पनीको सेयर चाहिँ खुल्ने बेलामा चाहिँ ओपन हुँदा चाहिँ 451.70 पैसामा ओपन भएको थियो भने बन्द हुने बेलामा चाहिँ 487.10 पैसामा चाहिँ बन्द भएको छ। त्यस्तै ट्रेड टावर कम्पनीको सेयर आज लगातार तेस्रो पटक सर्किट लगाउँदा आज पनि 9.98%ले बढेर कम्पनीको सेयर पर किता 44.2 पैसाले बढेर 487.1 पैसा पुग्न सफल भएको छ। त्यस्तै आज टप बाई गर्ने ब्रोकर लिस्टबाट हेर्दाखेरि ब्रोकर नम्बर 39ले 470 किता बाई गरेको छ भने टप सेलमा ब्रोकर नम्बर 58ले 110 किता सेल गरेको छ। त्यस्तै आज 3 दिनसम्म चाहिँ 10 किता आइपिओ होल्ड गर्ने लगानीकर्ताहरूले चाहिँ कति कमाउनु भयो भन्दाखेरि चाहिँ 4,871 रुपियाँ कमाउनु भएको थियो भने आज मात्र होल्ड गर्ने लगानीकर्ताहरूले 442 रुपियाँ चाहिँ आफ्नो पोर्टफोलियोमा भित्राउन सफल हुनुभएको छ। त्यस्तै ट्रेड टावर कम्पनीको चाहिँ बाई डिमान्डतर्फ हेर्दा कम्पनीको सेयरमा चाहिँ झन्डै 5 लाख माथि बाई डिमान्ड आएको देखिन्थ्यो। त्यस्तै आज तेस्रो दिन पनि कम्पनीको सेयरमा त एकदमै के भएको छ त कारोबार भइरहेको छ, तर सेलरहरू त्यति खासै छैनन् कम्पनीको सेयरमा। आजसम्म यो कम्पनीको सेयरमा के कति किताको कारोबार भयो भन्दाखेरि चाहिँ अहिलेसम्म यो कम्पनीको सेयरमा चाहिँ 1662 किताको कारोबार भएको छ। त्यस्तै ट्रेड टावर कम्पनीको सेयरलाई चाहिँ हामीले प्योर कम्पनीको तेस्रो दिनको कारोबार रकमसँग तुलना गर्दाखेरि चाहिँ प्योर कम्पनीमा चाहिँ 270 किताको कारोबार भएको थियो भने ट्रेड टावर कम्पनीमा चाहिँ कति किताको कारोबार भएको छ त 510 किताको। यसरी चाहिँ सप्लाई अलिकति बढी आएको देखिन्छ। त्यस्तै ट्रेड टावर कम्पनीको सेयर चाहिँ हिजोको तुलनामा आज फेरि थोरै सप्लाई आएको देखिन्छ, हिजोको तुलनामा चाहिँ अलिकति कम सप्लाई आएको देखिन्छ। त्यस्तै साथीहरू विजय खवास सरले लेख्नुभएको छ कति बेला बेच्ने भनेर खबर गर्नुहोला भनेर लेख्नुभएको थियो। मैले हजुरहरूलाई के भन्छु भने हाम्रो पहिलो टार्गेट 1000 पर किता रहनेछ। जहाँनिर सप्लाई आउँछ, जुन दिनबाट कम्पनीको सेयर चाहिँ अब घट्ने जस्तो देखिन्छ हामी त्यही दिन सोल्ड गर्नेछौँ। तर पनि अब हेर्दै जाउँ होइन कतिको सप्लाई आउँछ, सप्लाई नआएसम्म चाहिँ सोल्ड गर्ने होइन है। त्यस्तै हिमाल गजुरेल सरले लेख्नुभएको छ 100% 1500 पुग्छ तर मलाई परेको छैन, ओपनिङको दिनदेखि 100 किता सेकेन्डरीमा किन्न खोजेको पाइँदैन हो भनेर लेख्नुभएको थियो। एकैचोटि तपाईँहरूले 100 किता चाहिँ बाईमा नराख्नु होला, तपाईँहरूले 10 कितालाई चाहिँ एकदम प्रिओपनमा राख्नु होला र यसको मूल्य चेन्ज भइरहेको हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ जसको पहिला यसमा चाहिँ अर्डर म्याच हुन्छ उसैले पाउने हो होइन। 5 लाखले चाहिँ यो कम्पनीको सेयर बाई अर्डर राखेका हुन्छन्, सेल गरे दिनभरिमा 510 किता छ भने पछाडि एकदमै यो कम्पनीको चाहिँ सेयर पाउन गाह्रो छ सेकेन्डरी मार्केटमा। तर तपाईँहरू चाहिँ ट्राई गर्दै गर्नुहोला र अहिलेसम्म सजिलो ज्ञान हेर्ने साथीहरूले कसैले चाहिँ बाई गरेर यदि बाई चाहिँ भएको छ भने कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र कहिलेसम्म चाहिँ किन्न पाइन्छ यो कम्पनीको सेयर भन्दाखेरि चाहिँ हाम्रो चाहिँ यो कम्पनीको सेयर अहिले हामीले त तत्काललाई चाहिँ किन्न नपाए पनि 1000 किता क्रस भएपछि चाहिँ केही सप्लाई आउँछ भन्ने अनुमान लगाइएको छ। त्यो कारणले गर्दाखेरि चाहिँ हामी 1000 पर कितासम्म चाहिँ किन्न सक्छौँ होइन, त्योभन्दा माथि चाहिँ विचार गर्नुपर्ने हुन्छ। र हाम्रो पहिलो टार्गेट नै 1000 किता रहेको छ, मैले हजुरहरूलाई अघि नै भनिसकेँ। त्यस्तै गिरिराज सरले लेख्नुभएको छ बजारतिर त 50,000सम्म पुग्छ भन्दैछन् त भनेर लेख्नुभएको थियो। अब बजारतिर त जति पनि भन्छ होइन, बजारतिर 50,000 पुग्ने भन्नेहरूले नै अहिले सोल्ड गरिरहेका छन्। बजारतिर 50,000 पुग्छ भनेको भए आज पनि 510 किता चाहिँ किन सेल गरे लगानीकर्ताहरूले होइन। सो त्यो चाहिँ हल्लाको पछाडि नलागौँ। त्यस्तै अब हाम्रो अर्को कम्पनी रहेको छ सानवी इनर्जी लिमिटेड कम्पनीको बारेमा कुरा गरौँ। अब सानवी इनर्जी कम्पनीको सेयरमा चाहिँ आज प्रिओपनमै यो कम्पनीको सेयर चाहिँ -6.2 अङ्कले घटेर 388.70मा 10 किताको चाहिँ के भएको थियो त कारोबार भएको थियो। अब लगानीकर्ताहरू यतिसम्म मूर्ख पनि हुनुहुन्छ होइन, कम्पनीको सेयरले सर्किट हान्छ भन्ने थाहा हुँदाहुँदै पनि अब यो माइनसमा चाहिँ किन सोल्ड गर्नु परेको थियो होइन। यस्तो काम चाहिँ मेरो भिडियो हेर्ने साथीहरूले नगर्नु होला। यदि तपाईँहरू सोल्ड गर्न चाहनुहुन्छ भने सर्किट लगाए पछाडि चाहिँ तपाईँहरू सोल्ड गर्न सक्नुहुन्छ। यो प्रिओपनमा चाहिँ घटाएर बेचेर यो काम छैन कि किन 10 किता आइपिओ होइन राम्रै प्राइसमा बेचौँ होइन, किन चाँडै सोल्ड गर्नु परेको छ। त्यस्तै आज दिनभरिमा चाहिँ सानवी इनर्जी कम्पनीको सेयरमा 450 किताको कारोबार भएको थियो। आजको यसको टर्नओभर 1,93,508 किताको यसको आज चाहिँ दिनभरिमा यसको कारोबार भएको छ।
त्यस्तै सानवी इनर्जी लिमिटेडको चाहिँ आज ओपन चाहिँ 388.70 पैसामा भएको थियो। हाईमा चाहिँ यो कम्पनीको सेयर चाहिँ 434.80सम्म पुगेको थियो। त्यस्तै सानवी इनर्जी लिमिटेडको चाहिँ लगातार आज दोस्रो पटक चाहिँ सर्किट लगाएको छ। आज पनि कम्पनीको सेयरमा चाहिँ 9.98%ले सर्किट लगाएर पर किता 39.4 पैसाले बढेर कम्पनीको सेयर मूल्य 434.3 पैसा पुग्न सफल भएको छ। त्यस्तै आज टप बाई गर्ने ब्रोकर लिस्टमा चाहिँ ब्रोकर नम्बर 46ले 400 किता बाई गरेको छ भने टप सोल्डमा चाहिँ कम्पनी रहेको छ तपाईँको ब्रोकर नम्बर 58ले 50 किता सोल्ड गरेको छ। त्यस्तै आज दुई दिनसम्म चाहिँ 10 किता आइपिओ होल्ड गर्ने लगानीकर्ताहरूले कति कमायो भन्दाखेरि चाहिँ 4,343 रुपियाँ चाहिँ कमाउनु भएको छ भने आज मात्र सानवी इनर्जी कम्पनीलाई होल्ड गर्ने लगानीकर्ताहरूले 394 रुपियाँ चाहिँ आफ्नो पोर्टफोलियोमा भित्राउन सफल हुनुभएको छ। त्यस्तै बाई डिमान्डतर्फ हेर्दा कम्पनीको सेयरमा चाहिँ 3 लाखसम्मको बाई डिमान्ड आएको थियो। सानवी कम्पनीमा चाहिँ हिजोको तुलनामा आज फेरि बाई डिमान्ड बढेको छ है। त्यस्तै आजसम्म चाहिँ यो कम्पनीको सेयरमा के कति किताको कारोबार भएको छ टोटल भन्दाखेरि चाहिँ जम्मा तपाईँहरूको 800 किताको कारोबार भएको छ दुई दिनमा। त्यसै सानवी इनर्जी कम्पनीको सेयरलाई चाहिँ हामीले ट्रेड टावर कम्पनीको दोस्रो दिनको कारोबार रकमबाट हेरौँ। ट्रेड टावर कम्पनीमा चाहिँ हाम्रो दोस्रो दिनमा 562 किताको कारोबार भएको थियो भने सानवी इनर्जीमा चाहिँ 450 किताको भने पछाडि ट्रेड टावरको कम्पनीको लगानीकर्ता भन्दा पनि सानवी इनर्जीको लगानीकर्ताहरूले चाहिँ अलिक होल्ड गरेको देखिन्छ है। किन सानवी इनर्जीमा चाहिँ जम्मा 450 किताको कारोबार भएको छ। यो हाइड्रो पावर सेक्टर अन्तर्गत पर्ने कम्पनी, तपाईँको ट्रेड टावर कम्पनी चाहिँ के छ त अदर सेक्टर अन्तर्गत पर्ने कम्पनी भए तापनि ट्रेड टावरको लगानीकर्ताहरूले अलिकति चाहिँ कम होल्ड गरेको जस्तो देखिन्छ। फेरि हिजोको तुलनामा चाहिँ सानवी कम्पनीको सेयरमा चाहिँ आज फेरि ठ्याक्कै 100 किता चाहिँ के भएको छ त बढी सप्लाई आएको छ। हिजो चाहिँ सानवी इनर्जी कम्पनीमा चाहिँ 350 किताको कारोबार भएको थियो भने आज यसमा चाहिँ 450 किताको कारोबार भएको छ। त्यसै सजिलो ज्ञान हेर्ने साथीहरूको सानवी इनर्जीको चाहिँ पहिलो टार्गेट चाहिँ कति रहेको छ भन्दाखेरि चाहिँ हाम्रो पहिलो टार्गेट 600 पर किता रहेको छ। किन भन्दाखेरि चाहिँ यो हाइड्रो पावर सेक्टर अन्तर्गत पर्ने कम्पनी भएको कारणले गर्दाखेरि चाहिँ मैले हजुरहरूलाई भनेको छु हाम्रो पहिलो टार्गेट चाहिँ सानवी इनर्जी लिमिटेड चाहिँ 600 पर किता रहनेछ। र अर्को कुरा साथीहरू, धेरैजना साथीहरूलाई मैले के भनेको छु यो दुइटै कम्पनीहरूलाई चाहिँ तपाईँहरूले स्ट्रङ होल्डमा बस्नु होला होइन। सोल्ड गर्न मैले तपाईँहरूलाई भन्ने भन्दा पनि तपाईँहरू आफै थाहा पाउनुहुन्छ कि अब सप्लाई आउनु लाग्यो भने चाहिँ तपाईँहरू आफै पनि चनाखो हुनुहुन्छ, तपाईँहरू आफै पनि अब चाहिँ बेच्ने बेला भयो भनेर चाहिँ तपाईँहरू आफै बुझ्नुहुनेछ। र सम्पूर्ण साथीहरूलाई के भन्छ भन्दाखेरि चाहिँ भिडियो लगातार हेर्दै गर्नुहोला। र किन्न नपाउने साथीहरूलाई मैले के भनेको छु भन्दाखेरि चाहिँ अहिले नपाए पनि अबका 6-7वटा सर्किट लगाए पछाडि चाहिँ केही सप्लाई आउँछ, त्यस पछाडि तपाईँहरू हेर्न सक्नुहुन्छ। मार्केट पनि बढिरहेको छ होइन, त्यो कारणले गर्दा आत्तिन पर्दैन। र धेरैजना साथीहरूले भन्नुभएको छ Crest, Nepal Micro, Guardian Micro Life Insurance कम्पनीलाई के गर्ने भन्नुभएको छ। यदि तपाईँहरूलाई त्यो कम्पनीको सेयरको चाहिँ आइपिओ परेको छ भने तपाईँहरू चाहिँ अब बढेको बेलामा चाहिँ मौका छोपेर सोल्ड गर्न सक्नुहुन्छ। मलाई साथीहरूले सोध्नुभएको थियो क्रेस्ट कम्पनी के गर्नुभयो हजुरले भन्नुभएको थियो। अब मैले क्रेस्ट कम्पनीलाई 2200 हुँदाखेरि सोल्ड नगरेको कम्पनीलाई मैले अस्ति 1420मा सोल्ड गरिदिएँ होइन। अब राखेर पनि धेरै त्यो कम्पनीमा चेन्जै आएन, त्यो कारणले गर्दाखेरि सोल्ड गरिदिएँ। र यो नयाँ कम्पनी भन्दैमा 50,000 पर किता पुग्छ भन्ने पनि हुँदैन होइन। किन भन्दाखेरि चाहिँ यस्तो कम्पनीहरू अरू पनि लिस्टिङ हुँदै जान्छन्। यो कारणले गर्दाखेरि चाहिँ हामीले छोटो समयमा चाहिँ के गर्नुपर्छ, प्रफिट बुक गर्न जान्नुपर्छ। यदि गर्न जानिएन भने अहिले गएका कम्पनीहरू कसरी पत्तुर भएर गए त्यस्तै यिनीहरूको हालत पनि हुनेछ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ समयमै के हुनुपर्छ त बुद्धि पुऱ्याउनुपर्छ। हस्त साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन परेमा एक लाइक एन्ड सब्सक्राइब गर्नुहोला। हामी फेरि यसको बारेमा भोलि अपडेट लिएर आउनेछौँ।